हामीहरूको माझ वैदिक सनातन धार्मिक महासङ्घका केन्द्रीय अध्यक्ष तथा सामाजिक अभियन्ता काठमाडौँको पशुपतिनाथको प्राङ्गणमा उमाकुण्डको छेउमा कर्मकाण्ड, भागवत, गीता लगायतका विषयहरू पढाएर साथै काठमाडौँको मूल पानीमा बालबालिकाहरूलाई निःशुल्क रूपमा संस्कृत अध्ययन विषय पढाएर नेपाललाई हिन्दू सनातन धर्मलाई जोगाउनको निम्ति महत्त्वपूर्ण योगदान दिँदै आउनुभएका सामाजिक अभियन्ता आचार्य द्रोण सुवेदीलाई समचिन्तक कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद।
गुरुदेव, व्यस्त हुनुहुन्छ?
ठिकै छ, व्यस्त व्यस्त नै छु।
नेपाललाई धर्म संस्कृति जोगाउनको निम्ति निःशुल्क रूपमा भागवत गीता र बालबालिकाहरूलाई संस्कृत पढाउँदै हुनुहुन्छ। यो अभियान अरू ठाउँमा पनि चलाउनु भएको छ गुरुदेव?
हजुर, यो अहिले हामीले विशेष गरेर पशुपतिनाथमा वैदिक सनातन धार्मिक महासङ्घको कार्यालयमै हामीले त्यहाँनिर 50औँजनालाई हामीले अहिले संस्कृतको माध्यमबाट हामीले त्यहाँ कर्मकाण्ड प्रशिक्षण गराइरहेका छौँ। त्यसै गरी हामीले श्रीमद् भागवत महापुराणको अध्यापन पनि त्यहाँ गराइरहेका छौँ। धेरैले त्यसको लाभ लिइरहनु भएको छ। संस्कृत भाषाको प्रशिक्षण पनि गराइरहेका छौँ र अन्यत्र पनि हामीले यो चाहिँ बालबालिकाहरूलाई पनि हाम्रो आफ्नो संस्कार के हो, हाम्रो आफ्नो स्वधर्म के हो भन्ने कुराको चाहिँ ज्ञान गराउनुपर्छ, यसमा जागरुक गराउनुपर्छ भन्ने उद्देश्यले हामीले मूलपानी लगायतका ठाउँहरूमा पनि यो कार्यक्रम गराइरहेका छौँ र अन्यत्र पनि हामीले यो कार्यक्रमलाई प्रभावकारी ढङ्गले हामी सनातन संस्कृतिलाई जगाउने अभियानका साथसाथै यो चाहिँ अध्यापन शिक्षा यसलाई यसको माध्यमबाट मान्छेलाई सबैलाई सचेत र संस्कारी बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले अन्यत्र पनि काम गर्ने तयारी गर्दैछौँ।
हजुरले धेरै ठाउँमा भागवत वाचन गरिरहनु भएको छ। श्रीमद् भागवतको अर्थ के हो?
श्रीमद् भागवत भनेको यो श्रीमद् भागवतमा सबै कुरा छ। श्रीमद् भागवत भनेको भक्ति हो, श्रीमद् भागवत भनेको वैराग्य हो, श्रीमद् भागवत भनेको ज्ञान हो। श्रीमद् भागवत भनेको एउटा चाहिँ मनुष्यलाई स्वधर्ममा हिँड्न सिकाउने, स्वधर्ममा मनुष्यलाई प्रेरित गर्ने, आफ्नो निज धर्ममा हिँड्न सिकाउने एउटा अत्यन्तै अमूल्य ग्रन्थको रूपमा श्रीमद् भागवत ग्रन्थ रहेको छ। र यो श्रीमद् भागवतको अर्थ भन्दाखेरि अब यो भगवता प्रोक्तम इति भागवतम भनिएको छ। यो भगवान नै भागवतको रूपमा व्यक्त हुनुभएको हो। भगवानले व्यक्त गर्नुभएको वाणी अथवा भगवानले दिनुभएको संसारको हितको लागि, लोकहितका लागि, सारा मानवहरूको कल्याणका लागि, जीव जगतको हितका लागि परमात्माले उपदेश गर्नुभएको ज्ञान नै भागवत हो। भगवता प्रोक्तम भयो, भगवान भगवतः इदम, यो भगवानको साक्षात् वाङ्मय स्वरूप पनि भएको हुनाले साक्षात् भगवानको वाङ्मय स्वरूप र भगवान आफै संसारको कल्याण गर्नका लागि अहिले विशेष गरेर मानव जगतको हित गर्नका लागि भगवानले भागवतको रूप लिएर यतिखेर सारा संसारको कल्याण गरिरहनु भएको छ, साराको हित गरिरहनु भएको छ। भागवत त्यस्तो चिज हो जो भक्ति, ज्ञान र वैराग्यको त्रिवेणी हो, जहाँ भक्तको
भागवत त्यसो भएपछि इतिहास हो अथवा पुराण हो?
भागवत पुराण हो, श्रीमद् भागवत पुराण हो। इतिहास भनेर हाम्रो पूर्वीय चाहिँ सिद्धान्तमा, दर्शनमा इतिहास जो निश्चय नै घटेको घटना छ त्यसलाई इतिहास भनेर भनिएको छ। जो घटिरहनेछ र घटेको घटना जो हो त्यो पुराण हो, त्यो इतिहास हो। जो महाभारत, रामायण यसलाई इतिहासको कोटीमा चाहिँ राखिएको छ भने पुराण भनेको चाहिँ त्यो विभिन्न कालखण्डमा भएका चाहिँ यथार्थ घटना त्यो कहिल्यै फेरि पुरानो नहुने, कहिल्यै पनि पुरानो नहुने, कहिल्यै पनि त्यो हरेक कालखण्डमा हरेक समयमा त्यो नयाँ मात्रै बनिरहने, नयाँ नयाँ जस्तो लागिरहने, त्यस्तो कुरालाई पुराण भनिन्छ। नव पुरा पुरा नवम भवती भन्ने यसको व्युत्पत्ति छ, यास्काचार्यले निरुक्तमा गर्नुभएको छ। यो पुरानो भएर पनि जो नवम भनेको सधैँ नयाँ रहन्छ, सधैँ ताजा रहन्छ, सधैँ हामीलाई त्यसले बाटो देखाइरहन्छ, सधैँ हामीलाई उज्यालो दिइरहन्छ, सधैँ हामीलाई प्रकाश दिइरहन्छ, सधैँ हामीलाई सुखको बाटो हिँड्न सिकाउँछ, सधैँ हामीलाई अनुशासन मर्यादाको बाटो हिँड्न सिकाउँछ। त्यसकारणले पुराण भनेको हाम्रो चाहिँ वैदिक साहित्यको एउटा अभिन्न चाहिँ अङ्ग हो। र वेद भन्नु, पुराण भन्नु, नेपाल देश भन्नु यो एक अर्कामा आफैमा परिपूरक छन्। किनभने यो चाहिँ हामी यस्तो पवित्र भारतवर्षमा हाम्रो जन्म भएको छ। आज यत्रा विश्वमा कति 200वटा 20भन्दा बढी देशहरू छन्, तीमध्येमा आज हामी यस्तो पवित्र पावन ऋषिहरूले रोजेको भूमि, जहाँ सीताजीले चाहिँ रोजेको भूमि, साक्षात् भगवती लक्ष्मीजीले चाहिँ रोजेको भूमि, जहाँ गौतम बुद्ध शान्तिका प्रतीक विश्वलाई शान्तिको सन्देश फैलाउन चाहिँ समर्थ, त्यस्तो किसिमको चाहिँ एउटा महामानव महापुरुष चाहिँ भगवान गौतम बुद्धले रोजेको भूमि, जहाँ भरतजी त्यत्रो भारतवर्षमा शासन गर्नुभयो, त्यत्रो चाहिँ भारत देशमा शासन गरेर तपस्याका लागि उहाँले चाहिँ हाम्रो यस नेपालको पवित्र पावन गण्डकीको तटलाई उहाँले रोज्नुभयो, हाम्रो देवघाट भूमिलाई, हाम्रो गलेश्वर स्थान भूमिलाई उहाँले रोज्नुभयो। यस्तो पवित्र पावन भूमि जहाँ चाहिँ ठुला ठुला वीर पुरुषहरूले जन्म लिन चाहिँ लिएर आउनुभयो, ठुला ठुला ज्ञानी महात्माहरूले जन्म लिएर आउनुभयो, जहाँ भगवानका चाहिँ कयौँ साक्षात् पशुपतिनाथ चाहिँ रोजेको भूमि, साक्षात् सगरमाथा शिवको रूपमा सगरमाथा विराजमान हुनुहुन्छ। त्यसरी सारा चाहिँ यस्तो दिव्य दिव्य विभूतिहरूको पनि यो रोजाइको भूमि हो। त्यस्तो ठाउँमा हामीले जन्मेर चाहिँ यो श्रीमद् भागवत, रामायण जस्ता कुराहरू सुनेनौँ बुझेनौँ भनेदेखि हाम्रो जन्म अधुरो रहन्छ, हाम्रो जीवन अधुरो रहन्छ। त्यसकारणले यी इतिहास, यी पुराणहरू सबै हाम्रो अत्यन्तै अमूल्य निधि हुन्, हाम्रो अमूल्य सम्पत्ति हो। यसको संरक्षण, यसको सम्वर्धन चाहिँ गर्नका लागि हामी सबै कम्मर कसेर लाग्न जरुरी छ। त्यसकारणले हामी गौरव गरौँ, आफ्नो मातृभूमिप्रति गौरव गरौँ, हामी हाम्रो आफ्नो स्वदेशप्रति गौरव गरौँ। हामी त्यस्तो भूमिमा हाम्रो जन्म भएको छ, यो ठुलो सौभाग्यको विषय हो, जहाँ हामीलाई अहिले यो श्रीमद् भागवत जस्ता यस्ता 18 पुराणहरू हामीसँग छन्, 4 वेदहरू हामीसँग छन्, अनेकौँ वैदिक वाङ्मय दर्शन साहित्यहरू हामीसँग छन्। यो सबै कुराको अध्ययन अध्यापन गर्ने विषयमा हामीले कन्जुसाइ बिल्कुलै गर्नु हुँदैन। त्यस कारणले हामीले यो श्रीमद् भागवत पुराणलाई चाहिँ एउटा पुराणमा त्यहाँ श्रीमद् भागवतको मात्रै अध्ययन गराइँदैन। हामीले त्यो एउटा निमित्त बनाएर, माध्यम बनाएर हामीले त्यहाँ धेरै पुराणको, धेरै वैदिक साहित्यको हामीले त्यहाँ चर्चा गरिरहेका छौँ। यो चाहिँ सनातन संस्कृतिको लाई जगाउने नै हाम्रो यसको खास उद्देश्य हो। त्यस कारणले श्रीमद् भागवत भनेको के हो भनेर हजुरले जुन प्रश्न गर्नुभयो, श्रीमद् भागवतमा यी सबै चिज हो, जहाँ राष्ट्रभक्ति छैन कि, वैराग्य छैन कि, विवेक छैन कि, ज्ञान छैन कि, योग छैन कि, ध्यान छैन कि, विज्ञान छैन कि, त्यहाँ के छैन, त्यहाँ सारा चिज चाहिँ श्रीमद् भागवत के हो भन्दा पनि श्रीमद् भागवत के होइन, त्यो सब थोक हो श्रीमद् भागवत।
योग छैन कि यो पुराणका कथाहरूले वैदिक युगका राजा र जनताहरूको पनि व्याख्या र नेतृत्व गर्छ कि त्यसको बारेमा?
हजुर गर्छ श्रीमद् भागवत पुराणले। यो चाहिँ अब परीक्षित महाराज नै त्यसको चाहिँ मुख्य श्रोता हुनुहुन्छ। उहाँ नै कुनै कालखण्डमा उहाँ नै आफै एउटा शासक हुनुहुन्थ्यो, राजा हुनुहुन्थ्यो। तर शासक भएर राजा भएर कस्तो हुनुपर्छ भन्ने किसिमको शिक्षा सन्देश दिनका लागि नै हामीलाई यी कुराहरू पढाइएका हुन्। कुनै पनि इतिहासका कालखण्डमा त्यस्ता त्यस्ता धर्म धुरन्धर, त्यस्ता प्रकाण्ड, त्यस्ता त्यागी, त्यस्ता सेवापरायण, त्यस्ता अध्यात्म चाहिँ मार्गमा परिनिष्ठित पारङ्गत यस्ता यस्ता शासकहरू चाहिँ जन्मिन्थे, यसरी शासन गर्थे भन्ने कुरा त्यही इतिहासले त हाम्रो भविष्य बनाउने हो। राम्रो इतिहासबाट हाम्रो राम्रो भविष्य कोरिन्छ। त्यस कारणले यी इतिहासहरू, यी पुराणहरू अत्यन्तै धेरै सुन्न जरुरी छ। इतिहासको ज्ञानका लागि, हाम्रो आफ्नो गौरवका लागि, हाम्रो आफ्नो पहिचानका लागि, हामी आफूले सही बाटो सही दिशा चाहिँ लिनका लागि हामीले यी पुराणहरू अध्ययन गर्नु र चाहिँ पढ्नु अत्यन्तै जरुरी छ। यसले, यो इतिहासले, यो भूतले हाम्रो भविष्य, हाम्रो वर्तमानलाई अत्यन्तै सिँगार्छन्, हाम्रो चरित्रलाई यिनीहरूले उजागर उज्यालो बनाउँछन्, हाम्रो चाहिँ दिव्य जीवनतर्फ हामीलाई प्रेरित गर्छन्। त्यस कारणले हाम्रो यो चाहिँ दुर्लभ जीवन जो प्राप्त भएको छ, श्रीमद् भागवतमा आउँछ, कौमार आचर्य प्राज्ञो धर्मान भागवतानिह दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थम। हे भाइ हो भनेर प्रहलादजीले आफ्नो साथीहरूलाई भन्नुहुन्छ, हेर यो अत्यन्तै दुर्लभ जीवन, मानव जीवन जो प्राप्त भएको छ, यसलाई बेकारमा खेर नफालौँ, ठुलो काम गरौँ, ठुलो चाहिँ ज्ञान प्राप्त गरौँ, ठुलो चैतन्य प्राप्त गरौँ, आनन्द प्राप्त गरौँ भन्ने कुरा भएको हुनाले श्रीमद् भागवतमा सत चित आनन्द स्वरूप परमात्माको अत्यन्तै घनीभूत चर्चा त्यहाँ गरिएको छ। त्यस कारणले यो विद्वानहरूको औषधि हो, यो सारा समाजको औषधि हो, भवरोगको औषधि हो। तपाईँ हामी सारा संसारमा परेका सारा जीव जगतको यो चाहिँ अत्यन्तै ठुलो औषधि हो। यसको सेवन नगरिकन हामी निरोगी हुनै सक्दैनौँ। यसको सेवन नगरिकन, यसको नशा नलगाइकन हामीलाई आनन्दको प्राप्ति हुनै सक्दैन। त्यस कारणले यो श्रीमद् भागवत महापुराणको अत्यन्तै ठुलो महत्त्व र महिमा रहेको छ।
जस्तै वाल्मीकि जस्तो पूर्वीय वाङ्मय पठन पाठन हुने विद्यापीठहरूमा पौराणिक साहित्यलाई इतिहास पुराणको अन्तर्गत राखेर पढाइ गरिन्छ। त्यसैले त्यस युगको इतिहास पनि पौराणिक युगको साहित्य बोकेको इतिहास भन्न सकिन्छ वा सकिँदैन?
त्यो पुराण इतिहासले त्यो युगको मात्रै बोकेको छैन, त्यसले अहिले पनि बोकिरहेको छ। महाभारत अहिले पनि हाम्रो हरेक महाभारतका पात्र हजुरका घरमा छन्। शकुनी, कोही शकुनी होला, कोही चाहिँ कर्ण होला, कोही दुर्योधन होला, कोही धृतराष्ट्र होला, कोही गान्धारी होला। यो हरेक त्यो इतिहासका पात्रहरू अहिले पनि छन्, त्यो हरेक घर घरमा छन्। त्यस कारणले त्यसले केवल भूतकालको पहिलाको मात्रै प्रतिनिधित्व गर्दैन, त्यसले अहिलेको पनि प्रतिनिधित्व गर्छ।
अहिलेको मानिसको स्वभावलाई।
अहिलेको स्वभावलाई, अहिलेको प्रवृत्तिलाई, अहिलेको मानव प्रवृत्तिहरूलाई पनि सारा ती पुराणका पात्र र प्रवृत्तिहरू अहिले पनि समाजमा हरेक ठाउँमा घटित भइरहेका छन्, घट्छन् ती कुराहरू। र त्यसले भविष्यमा पनि त्यो चाहिँ रहे। त्यही भएर त मैले भने पुराण भनेको त्यो पुरानो कुरा होइन, पुराण भनेको पुरानो हो, पुरानो भइकन पनि नित्य नूतन, नित्य नयाँ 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 जस्तो लाग्ने भएको कारणले गर्दाखेरि नै यसलाई पुराण भनिएको हो। र यसले तात्कालिक ती समाज कस्तो थियो भन्ने कुराको ज्ञान त हामीलाई भइहाल्छ। त्यो सँगसँगै आहा त्यस्तो समाज पो समाज भने हामीले पनि अब त्यो आदर्श पनि हो, हाम्रो फेरि आदर्श हो। त्यस कारणले त्यो चाहिँ ऐतिहासिक घटनाहरूले, ती पौराणिक घटनाहरू यी सबै काल्पनिक कुरा होइनन्, यो सबै शाश्वत कुराहरू हुन्। यो मान्छेलाई के लाग्छ भने पुरानो यो काल्पनिक कुराहरू हो, यो चाहिँ यो व्यासजीले यत्तिकै मनगणन्ती कुरा रचना गरेका हुन् भन्ने लाग्छ। यो त्यस्तो कुरा होइन, यो शाश्वत कुरा हो, यो चाहिँ नित्य कुरा हो। जति पढे पनि नयाँ नयाँ लाग्छ, जति सुने पनि नयाँ नयाँ लाग्छ, कहिल्यै पनि त्यो पुरानो लाग्दैन, कहिल्यै पनि दिक्क लाग्दैन। यस्तो कुरा भनेको शाश्वत सत्य चिज हो। हाम्रो वैदिक वाङ्मय भनेको त्यो चाहिँ कुनै सबै शाश्वत छन्, यो पुराना छैनन् र यो चाहिँ पुरानो हुनेवाला पनि छैनन्। समाज जति आधुनिक युगमा प्रवेश गरे पनि हाम्रो पुराण त्योभन्दा अगाडि पुगिसकेका हुन्छ, हाम्रो संस्कृति त्योभन्दा अगाडि पुगिसकेका हुन्छ, हाम्रो सभ्यताले यो समाजको भौतिक विकास जग्गा जहाँ पुगे पनि हाम्रो संस्कृति त्यहाँ पुगिसकेका हुन्छ। त्यस कारणले हाम्रो यो शाश्वत चिजहरू भएको हुनाले यो इतिहास त्यतिखेरको मात्रै यसले चाहिँ प्रतिनिधित्व गर्दैन, त्यसले अहिलेको कालखण्डलाई पनि हामीलाई त्यत्तिकै मार्गदर्शन गरिरहेको हुन्छ।
त्यसो भएपछि पुराण बन्नको लागि के के तत्त्वहरू चाहिन्छ र अर्को कुरो पुराण पञ्चतत्त्वको लक्षणहरू हुन्छन् भनेर भनिएको छ। ती पञ्चतत्त्वको लक्षणहरूको बारेमा गुरुदेव केही?
यो के छ भने पुराणको अमरकोशमा पनि पुराणम पञ्चलक्षणम भनेर आउँछ। सर्गस्य प्रतिसर्गस्य वंशम मन्वन्तराणि च वंशानुचरितम चैव पुराणम पञ्चलक्षणम भन्ने चाहिँ श्लोक एउटा प्रसिद्धै छ। यो पुराणको लक्षण अनुसार पुराणमा के हुनुपर्छ भने जस्तो वेद भनेको अलिक फरक कुरा भयो। वेदका लागि धेरै निकै ठुलो चाहिँ अधिकारी पनि चाहिन्छ, पात्रता पनि चाहिन्छ, धेरै ठुलो सामर्थ्य चाहिन्छ, वेदको ज्ञान गर्नका लागि ठुलो तपोबल चाहिन्छ, निकै चाहिँ गुरु परम्परामा एउटा अनुशासनमा मर्यादामा बसेर त्यो गुरुमुखोच्चारणपूर्वक अध्ययन अध्यापन गरिने विषय भएको हुनाले त्यो सबैले त्यो विषयलाई बुझ्न ग्रहण गर्न सक्दैनन्। पुराणमा चाहिँ भगवान् वेदव्यासले सबैलाई सुलभ हुने गरी, सबैले बुझ्ने गरी, भाषा पनि अत्यन्तै सरल भाषाको माध्यमबाट त्यो परब्रह्म परमात्माको स्वरूपलाई बुझाउनका लागि, बताउनका लागि त्यहाँ पाँचवटा चिजको वर्णन गर्नुपर्छ र गरिएको पनि हुन्छ। र सर्ग सृष्टि के हो भन्ने विषयमा पनि बताउनुपर्छ। हेर्नु, सर्ग चाहिँ परमात्माबाट भएको सृष्टि के हो, फेरि प्रतिसर्ग, यो प्रलयको विषयमा पनि उसले बताउनुपर्छ। र ब्रह्माजीबाट भएका, ऋषिहरूबाट भएका यी सारा चाहिँ जो चाहिँ सृष्टिहरू छन्, यो सबै पनि उसले बताउनुपर्छ, प्रलयलाई पनि बताउनुपर्छ। र त्यसपछि अर्को वंश, जस्तो अब हामीले सूर्यवंशका कुरा, चन्द्रवंशका कुरा, यिनै माध्यमबाट विभिन्न मनुहरूको कुरा, जस्तो वैवस्वत मनुको पालामा अहिले हामी छौँ, कहिले स्वारोचिष मनु हुनुहुन्छ, कहिले चाहिँ अर्कै मनु हुनुहुन्छ। यी विभिन्न मनुहरूका पालामा भगवानका पनि विभिन्न अवतारहरू त्यही बिचमा भएका हुन्छन् भने यो त्यो मन्वन्तर, त्यो मनुहरूको बिचमा धर्म रक्षाका लागि, दुष्टहरूको विनाशका लागि, सज्जनहरूमाथि अनुग्रह गर्नका लागि, भगवानको रक्षा नै यो दुईटा कुराका लागि हुन्छ। भगवानको अवतार नै यो दुईटा कुरा चाहिँ प्रयोजनका लागि हुन्छ। एउटा दुष्टहरूको दलन, दुष्टहरूको विनाश र सज्जनहरूको संरक्षण, सज्जनहरूको चाहिँ उत्थानका लागि नै भगवानको र सारा जीव जगतलाई बाटो देखाउनका लागि, धर्मको बाटोमा हिँडाउनका लागि नै परमात्माको अवतार हुने भएको हुनाले त्यो मन्वन्तरको विषयमा पनि बताउनुपर्छ। विभिन्न मनुहरू हुन्छन्, वैवस्वत मनु, स्वयम्भू मनु, त्यसै गरी अर्को स्वारोचिष मनु, उत्तम अनेकौँ मनुहरूका नामहरू छन्। यी मनुहरू त्यो मन्वन्तरको विषयमा पनि त्यो पुराणमा व्याख्या हुनुपर्छ। अर्को वंशको विषयमा आउनुपर्छ। मैले अहिले पनि भने सूर्यवंश, चन्द्रवंश, अब चाहिँ यता धर्मवंश, अधर्मको वंश, धेरै वंशहरूको चर्चा छन् श्रीमद् भागवतमा पनि छन्, अनि अरू पुराणहरूमा पनि यही नै हुन्छ। यी कुराहरू नआइकन त्यो पुराण हुँदैन। त्यसपछि अर्को हजुरको वंशानुचरित भनेको त्यो वंशमा आएका चाहिँ ती राजा महाराजा अथवा त्यस्ता उत्तम निर्मल चरित्र आचरण भएका, श्रेष्ठ आचरणले युक्त भएका त्यस्ता चाहिँ महापुरुषहरूको चरित्रहरू पनि त्यहाँ सँगसँगै वंशानुचरित भनेको त्यो वंशकोमा आएकाको चाहिँ चरित्रहरू, त्यो राजा महाराजाहरूको महापुरुषहरूको चरित्रहरू। अब जस्तो ब्रह्मा, यो भागवतको एउटा चाहिँ वंश परम्परा छ। कसरी आयो श्रीमद् भागवत भन्दा भगवान नारायणले ब्रह्माजीलाई बताउनु भयो, ब्रह्माजीले देवर्षि नारदजीलाई बताउनु भयो, देवर्षि नारदजीले फेरि शुकदेवलाई बताउनु भयो, व्यासजीलाई बताउनु भयो, व्यासजीले शुकदेवलाई बताउनु भयो, शुकदेवले परीक्षितलाई बताउनु भयो, फेरि शुकदेव स्वामीले सुतजीलाई पनि बताउनु भयो, सुतजीले शौनकादि ऋषिहरूलाई बताउनु भयो। ऋषिहरू यसरी यो परम्पराबाट चाहिँ यसरी आएको हुनाले यो वंशानुचरित भनेको यो वंशको चाहिँ यसरी चरित्रहरू, त्यहाँका निर्मल चरित्रहरू नसुनिकन हाम्रा चरित्रहरू निर्मल हुँदैनन्, हाम्रा भित्रका पाप विकारहरू पनि चाहिँ नष्ट हुँदैनन्। त्यस कारणले हामीले राम्रा शुभ चरित्रहरू सुन्नुपर्छ। त्यो शुभ चरित्रहरू पुराणमा वर्णन गरिएका हुन्छन्। यति कुरा नभइकन पुराण बन्दैनन्। यो पाँचवटा लक्षण भनिएको छ यसलाई: सर्ग, प्रतिसर्ग, वंश, मन्वन्तर र वंशानुचरित। यो पाँचवटा लक्षण। तर फेरि भागवतमा चाहिँ अलिकति पृथक छ, त्यो 10 लक्षण छन् भागवतमा चाहिँ, त्यो छुट्टै प्रसङ्ग छ।
भागवत।
चाहिँ यो पञ्च लक्षण नभइकन चाहिँ पुराण हुँदैन भनेर यो चाहिँ विभिन्न ग्रन्थहरूमा यो कुरा बताइएको छ र अमरकोशमा पनि यो कुरा आएको छ।
त्यसो भएपछि पुराण कति प्रकारका छन् र तिनको वर्गीकरण पनि कसरी गरिएको छ?
अब यो प्रश्न को चाहिँ अब हजुरलाई यो यस्तो छ, पुराणको वर्गीकरण भनेको अब एक खालको वर्गीकरण यो पुराणको गरिएको छ। कसरी भन्दा राजस पुराण, सात्विक पुराण, तामस पुराण भन्ने यो कुनै कुनै चाहिँ पुराणमा यो कुरा उल्लेख भएको छ। तर अब यो पुराण सबै पुराणहरू अत्यन्तै महान छन्, सबै पुराणहरू अत्यन्तै पवित्र छन्। अब शिव भक्तलाई शिव पुराण सबभन्दा महान, देवी भक्तलाई देवी भागवत सबभन्दा महान, कृष्ण भक्तलाई भागवत पुराण सबभन्दा महान, अब विष्णु भगवानका भक्तहरूलाई भगवान विष्णुका कथा चरित्रहरू महान। त्यस कारणले यो यसरी वर्गीकरण भन्दा पनि यो चाहिँ पुराणहरू सबै आफैमा अत्यन्तै महान छन् र यसलाई यसरी वर्गीकरण गर्नु त्यति राम्रो पनि पर्दैन।
सप्तगुणी, रजोगुणी, तमोगुणी भनेर पनि वर्गीकरण गरेको सुनिन्छ।
हो, त्यो
हो, त्यसको बारेमा खास कसरी के के कारणले वर्गीकरण गरेको र मानिसलाई त सप्तगुणीमा ल्याउने हो नि पुराण सुनाएर हो कि किन त त्यसरी वर्गीकरण गरे विद्वानहरूले?
हो होइन, त्यो अब ऋषिमुनिहरूले उहाँहरूको कुन दृष्टिले उहाँहरूले अत्यन्तै शुभ, उहाँहरूको दृष्टिमा कहिले पनि अशुभ हुँदैन, सारा लोकको हित गर्ने नै उहाँहरूको दृष्टि हुन्छ। त्यो उहाँहरूले अत्यन्तै उत्कृष्ट अभिप्रायले उहाँहरूले अत्यन्तै हितकर र सबैको चाहिँ कल्याण र मङ्गल गर्ने अभिप्रायले त्यो कुनै ठाउँमा त्यस्तो किसिमले कसैले भन्नुभएको गर्नुभएको हुनसक्छ। त्यो सबै कुरा हामीले बुझ्न पनि सक्दैनौँ, जान्न पनि सक्दैनौँ। त्यस कारणले पुराण जुन सुने पनि सत्वगुणमा मान्छे प्रवेश गर्छ। चाहे चाहिँ शिवपुराण सुनुन् ती मान्छेले पनि सत्वगुणलाई प्राप्त गर्छन्, चाहे गणेश पुराण सुनुन् तिनले पनि चाहिँ सत्वगुणलाई प्राप्त गर्छन्, चाहे देवी भागवत सुनुन् तिनले पनि सत्वगुणलाई प्राप्त गर्छन्। यो सबैले सत्वगुणमै हो पुर्याउने।
त्यो पुराणको चाहिँ यसरी श्रेष्ठतामा कुरा गर्दाखेरि चाहिँ आज अब लोक प्रसिद्धिको हिसाबले लोकमा चर्चा र सबै लोकप्रियताको हिसाबमा पितृहरूले पनि रुचाएको सबै कुराको कारणले गर्दाखेरि मानवहरूलाई पनि अत्यन्तै आनन्द दिएको कारणले गर्दा श्रीमद् भागवत अलिकति प्रसिद्धिमा चाहिँ बढी छ, लोक प्रसिद्धि बढी छ, लोकप्रियता बढी छ श्रीमद् भागवतको। तर पुराणहरू सबैको आफ्नो ठाउँमा कसैको पनि महत्त्व कम छैन।
त्यसो भएपछि श्रीमद् भागवतलाई शतगुणी पुराण भन्न मिल्छ कि कसरी?
होइन, त्यसैको आधारमा सत्वगुणी त भन्न मिलेन।
हजुर,
अब लोकप्रियताको आधारमा र सबैलाई प्रिय लागेको कारणले गर्दाखेरि श्रीमद् भागवतको प्रसिद्धि र प्रख्याति बढी छ, यसमा मिठास पनि छ। यसमा मुक्तिको विषयमा चाहिँ वेदव्यास भगवानले अत्यन्तै खोलेर व्यक्त गर्नुभएको छ, आफ्नो भावलाई खुलेर चाहिँ वर्णन गर्नुभएको छ। परब्रह्म परमात्मालाई उहाँका भक्तहरूको चरित्रहरू अत्यन्तै उहाँले मुक्त कण्ठले चाहिँ उल्लेख गर्नुभएको र त्यहाँनिर चाहिँ धेरै मिश्रण नभएको, खालि मुक्तिको कुरा, वैराग्यका कुरा, निष्काम कर्मका कुरा, भक्तिका कुरा र संसारबाट निक्लिने कुरा, संसारबाट निवृत्त हुने कुरा, यो दुःखबाट छुट्ने कुरा बढी चाहिँ त्यहाँ फोकस गरेर त्यसलाई चाहिँ हाइलाइट गरेर त्यसलाई चाहिँ प्रधानताका साथ व्याख्या गरेको कारणले गर्दाखेरि श्रीमद् भागवत अलि बढी प्रिय भएको छ र यो विद्वानहरू सबैको पनि रुचिको विषय पनि बनेको छ। र विद्यावताम भागवत यो प्रसिद्धै छ, सबैलाई आउँछ। विद्यावान मान्छेहरूको त सबभन्दा ठुलो प्रिय ग्रन्थ श्रीमद् भागवत नै हो भनेर यसरी
श्रीमद् भागवतमा कृष्ण भगवानलाई केन्द्रमा राख्नुको कारण के होला?
कृष्ण भगवानलाई केन्द्रमा राख्नुको कारण त कृष्ण भगवान अब भगवान हुन्, भगवानलाई त केन्द्रमा राख्नै पर्यो। सारा जीवको चाहिँ ईश्वरै भगवान भएको हुनाले गर्दाखेरि ईश्वर अंश जीव अविनाशी चेतन अमल सहज सुख राशि ममै वांशु जीवलोकी जीवभूत गीता जसले सुनायो, जो चाहिँ सारा धरतीको रक्षाका लागि चाहिँ सुग्रीव बनेर आउनु पनि तयार छ, सारा सृष्टिको रक्षा गर्नका लागि जो चाहिँ जे पनि गर्न तयार छ, सत्यको रक्षा गर्नका लागि आफ्नो भक्तको लागि जो एउटा रथको चाहिँ ड्राइभर बन्न पनि तयार छ, रथ चलाउन पनि तयार छ, त्यो त परिपूर्ण भगवानको रूपमा त सारा चाहिँ वेदव्यास लगायत देवर्षि नारद लगायत सबैले त्यो अनुभव गरेको कुरो भएको हुनाले गर्दाखेरि अब साक्षात् पूर्ण ब्रह्म परमात्माको रूपमा एते चांस कला पुंस कृष्णस्तु भगवान स्वयं कृष्णात् परम किमपि तत्त्वमहं न जाने भनेर यसरी नूतन जलधर रुचय गोपवधूटि दुकुल चौराय तस्मै कृष्णाय नमः संसारमय रुहस्य बीजाय, यसरी शास्त्रले परब्रह्मको रूपमा संसारको मूल बीज कारण भनेर श्रीकृष्णको चाहिँ तत्त्वको यसरी व्याख्या गरेको कारणले सबैको अनुभवले, महापुरुषहरूको अनुभवले पनि त्यो कुरो भनेको बताएको कारणले गर्दाखेरि श्रीमद् भागवतको विषय केन्द्रीय विषय भगवान श्रीकृष्ण हुने विषय त यो त अत्यन्तै हुनैपर्ने विषय भइहाल्यो।
सबै पुराणहरू वेद व्यासले नै लेखेका हुन् कि अथवा व्यासको परम्परामा लेखिएको हो?
भगवान वेदव्यास नै यसको रचयिता, पुराणको रचयिता, पुराणको लेखक त श्रीमद् भगवान वेदव्यास नै हुनुहुन्छ। भगवान वेदव्यास पनि फेरि अरू कोही होइन, भगवान नारायणको 24 अवतारमा उहाँको पनि नाम आउँछ, उहाँ पनि भगवानकै एउटा अवतार हो। भगवान आफैले आएर संसारलाई यो शास्त्रहरू दिनुभएको हो, परमात्मा आफैले दिनुभएको हो। त्यस कारणले वेदव्यास भनेको कुनै छुट्टै अलगै ऋषि होइनन्, भगवान विष्णुको, भगवान नारायणको साक्षात् अवतार भएको हुनाले अब आफैले अवतार धारण गरेर आएर उहाँले सारा संसारलाई संसार यो हो, सृष्टि यो हो, जीव यो हो, ईश्वर यो हो, ब्रह्म यो हो भनेर सारा जीवलाई यो वाङ्मयहरू प्रदान उहाँले गर्नुभएको हो।
भागवत पुराणमा कतिवटा स्कन्ध र कति अध्याय छन्, त्यसमध्येमा सबैभन्दा महत्त्वपूर्ण स्कन्ध कुन हो?
श्रीमद् भागवतमा 335वटा अध्यायहरू छन्, 18,000 श्लोकहरू छन्। र श्रीमद् भागवत को अब महत्त्वपूर्ण स्कन्ध भन्दाखेरि के छ भने समग्रमा सबै श्रीमद् भागवत अत्यन्तै रसिलो उत्कृष्ट छ। जुनसुकै पनि अत्यन्त रसै रसले स्वादु स्वादु पदे पदे प्रत्येक पाउ पाउमा त्यहाँ रस भरिएको छ, अमृत भरिएको छ। निगमकल्पतरु गलितं फलं सुखमुखादमृत द्रव संहितं पिबत भागवतं रसमालयं मुहुरहु रसिका भुवि भावुका। त्यहाँ रसै रस भरिएको छ, त्यहाँ अत्यन्तै अमृत युक्त पदावलीहरू छन्। सबै चाहिँ त्यो दिव्यता प्रत्येक श्लोकमा प्रत्येक अध्यायमा नै छन्। र त्यसमा पनि भन्दाखेरि अब केही महापुरुषहरूले भनेको अभिव्यक्तिलाई अथवा उहाँहरूको अनुभूतिलाई आधार मानेर भन्दाखेरि समग्र श्रीमद् भागवतमा दशम स्कन्ध अत्यन्तै श्रेष्ठ छ। दशम स्कन्धमा पनि त्यहाँका अगाडिका 50वटा अध्यायहरू अझै श्रेष्ठ, अझै उत्कृष्ट छन्। त्यहाँ भगवानको माधुर्य लीलाहरू, भगवान परब्रह्मका अत्यन्तै रसमयी।
हजुरले भनिहाल्यो दशम स्कन्ध कृष्ण कथाको सार र त्यसको महत्त्व हजुरले चाहिँ क्वेसन गरिहाल्नुभयो, त्यसमै मैले थपिहालेँ।
हजुर,
दशम स्कन्धको कृष्ण कथाको सार, त्यसको महत्त्वको बारेमा अलिकति व्याख्या गरिदिनुहुन्छ कि गुरुदेव?
भगवान श्रीकृष्ण पूर्ण ब्रह्म भएको कारणले गर्दाखेरि पूर्ण ब्रह्म सारा लोकलाई आफूतिर खिच्नका लागि, सारा संसार अज्ञानमा फसेको छ, अज्ञानले गर्दा दुःख पाएको छ, आफ्नो स्वरूपलाई भुलेको छ, आफ्नो स्वरूपबाट च्युत भएको छ र भगवान अच्युत हुनुहुन्छ। हामी सबै च्युत, भगवान अच्युत। त्यो अच्युत भगवानको चाहिँ त्यहाँ दिव्य रसमय लीलाहरूको वर्णन गरिएको छ। जीवात्मा र परमात्मा, जीवात्मालाई परमात्माले आफूतिर कसरी खिच्ने, कसरी तान्ने, कसरी प्रभाव भगवानप्रति कसरी जीवहरू सबैलाई चाहिँ प्रेरित गर्ने भन्ने विषयमा नै दशम स्कन्ध केन्द्रित छ। र दशम स्कन्ध भगवान श्रीकृष्णको विषयमा अब चाहिँ कति बताउने, के बताउने, सारा ग्रन्थहरूले चाहिँ भगवान मुकुन्दको, भगवान गोविन्दको गुणहरू गाएका छन्, जो धर्म रक्षाका लागि यदा यदा धर्म, एउटा गीता नै काफी छ आज संसारलाई, एउटा गीताले नै चकित परिरहेको छ संसार, जसको मुखबाट निक्लेको एउटा गीताले आज संसारमा यत्रो ठुलो चाहिँ मार्गनिर्देशन गरिरहेको छ संसारलाई, यसरी शीतलता शान्ति प्रदान गरिरहेको छ भने भगवान श्रीकृष्ण आफै आनन्दको एउटा डल्लो, आनन्दको एउटा सागर। अब हामीसँग दुईवटा चिज छ, सत छ, चित्त छ, हामीसँग सत्ता र चैतन्य चाहिँ छ, तर हामीसँग आनन्द छैन। आनन्दका लागि हामी भगवानको श्रीकृष्णको भजन गर्नुपर्छ, भगवान श्रीकृष्णको लीलाहरू सुन्नुपर्छ, भगवान श्रीकृष्णको महिमाहरू गान गर्नुपर्छ, वर्णन गर्नुपर्छ र त्यहाँ परम आनन्द छ, त्यहाँ परम चाहिँ आह्लाद छ, त्यहाँ परम तृप्ति छ। त्यस कारणले भगवान श्रीकृष्ण एउटा पूर्ण कलाले युक्त भगवान नारायणका अवतारहरूमध्येमा सबै कलाहरूले युक्त भएको परिपूर्णतम ईश्वर, परिपूर्ण अनन्तकोटि ब्रह्माण्डको अधिष्ठान अधिपति भगवान भएको हुनाले गर्दाखेरि भगवान, त्यस्तो भगवान श्रीकृष्णको चाहिँ दिव्य माधुर्य लीला, दिव्य चाहिँ युद्ध, सारा रसहरू त्यहाँ दशम स्कन्धभित्र सबै रस छन्। त्यहाँ वीर रस पनि छ, त्यहाँ चाहिँ श्रृङ्गार रस पनि छ, त्यहाँ चाहिँ भयानक रस पनि छ, त्यहाँ रौद्र रस पनि छ, त्यहाँ करुण रस पनि छ। सबै चिजको अत्यन्तै अद्भुत चाहिँ समन्वय र समायोजन त श्रीमद् भागवत दशम स्कन्धभित्र छ। त्यस्तो भगवान श्रीकृष्ण जो नौ रसको सबै मधुरै मधुरताले भरिएको चाहिँ परमात्माको दिव्य लीला चरित्रहरू त्यहाँ वर्णन गरिएका छन्। र दशम स्कन्धमा पनि अझ 50वटा अध्यायलाई अझै चाहिँ उत्कृष्ट रसले भरिएको अध्याय भनेर महापुरुषहरूले त्यो वर्गीकरण गर्नुभएको छ। त्यो 50वटामा पनि अझै रासलीलाका 5वटा चाहिँ अध्याय रास पञ्चाध्यायी भन्ने छ त्यहाँनिर। र त्यसभित्र पनि एउटा चाहिँ गोपी गीत भन्ने छ, त्यो अझै मिठो भनेर व्याख्या गर्नुभएको छ, अझै त्यसको प्राण भन्नुभएको छ। र त्यो गोपी गीतमा पनि एउटा श्लोक छ, तव कथामृतम तप्त जीवनम कविभिरीडितम कल्मषापहम श्रवणमङ्गलम श्रीमदाततम भुवि गृह्णन्ति ते भूरिदा जना। सुन्ने बित्तिकै कल्याण गर्नेवाला त्यस्ता भगवानका गुणहरू सुनौँ, कोही नचुकौँ। यस्तो दुर्लभ जीवन प्राप्त भएको छ, यस्तो दुर्लभ धरतीमा हाम्रो जन्म भएको छ, चिनौँ आफ्नो मातृभूमिलाई, चिनौँ आफ्नो धरतीलाई, चिनौँ। गौतम बुद्धले रोजेको देशमा हाम्रो जन्म भएको छ, यो यसलाई कमजोर नठानौँ। भगवान पशुपतिनाथले रोजेको भूमिमा हाम्रो जन्म भएको छ, यसलाई कमजोर, यसलाई सामान्य नठानौँ। विश्वका सारा भूमिमध्येमा सर्वोत्कृष्ट भूमिमा हाम्रो जन्म भएको छ, आफ्नो मातृभूमिलाई चिनौँ र आफ्नो चाहिँ स्वधर्मको परित्याग नगरौँ। आफ्नो स्वधर्मको पालनमा दत्तचित्त भएर सारा युवावर्गहरू लागौँ, यसैमा सबैको हित र कल्याण छ।
पितृमोक्षको निम्ति पनि पुराणहरू भागवतहरू भन्ने गरिन्छ, त्यसको विधि के हो पितृमोक्षको निम्ति?
हजुर, पितृमोक्षको विधि चाहिँ यस्तो छ, श्रीमद् भागवत 7 दिन वाचन गरिन्छ। श्रीमद् भागवत 7 दिन वाचन गरिन्छ। यो किन 6 दिन वाचन गरिएन त, किन यो 5 दिन वाचन गरिएन?
एक दिन पनि एका लगाउने चलन छ।
हो, त्यो चलन छ। तर अब श्रीमद् भागवतको खास विधि भनेको 7 दिन, पहिलो कुरो 7 दिन, 7 दिन लगाउने जरुरी छ, 7 दिन हो। यो 7 दिनको अर्थ पनि छ, किन 7 दिन? जस्तो अब हामी बाँच्ने पनि खासमा 7 दिनै हो। कोही सोमबार मर्छ, कोही बुधबार मर्छ, कोही बिहिबार मर्छ। जन्मिने पनि यही 7 दिनभित्रमा हो, मर्ने पनि यही 7 दिनभित्रमा मध्ये एक दिन हामी मर्ने दिन पनि हो। त्यस कारणले 7 शब्दको धेरै ठुलो महत्त्वपूर्ण अर्थ छ। 7 शब्दको अर्थ धेरै ठुलो अर्थ छ। त्यस कारणले 7 दिन लगाइन्छ।
7 दिन यसको चाहिँ समयावधि कति? 7 दिन भनेको हामीले बाँचुन्जेल भागवत सुनिरहने भन्ने अर्थ हो क्या। 7 दिन घुमिरहन्छ, सुनिरहने। 7 दिन सुन्दाखेरि जीवनभरि सुनेको चाहिँ फल प्राप्त हुने। 80 वर्ष बाँच्ला, 7 दिन ध्यानपूर्वक सुन्नु भनेदेखि पुरै चाहिँ सुनेको फल प्राप्त 7 दिन। अर्को चाहिँ सारे गमा पदनिसामा 7वटा सुर छन्, हेर्नु 7वटा सुर छन् नि, त्यो सारा सङ्गीत त्यहाँभन्दा बाहिर छैन श्रीमद् भागवतमा नि। त्यस कारणले यो चाहिँ 7 शब्दसँग यसको पनि अत्यन्तै ठुलो गहिरो गाढा सम्बन्ध देखिन्छ। अर्को तल कतिवटा लोक छन्? 7वटा लोक छन्। माथि कतिवटा लोक छन्? 7वटा लोक छन्। हामी बिचमा छौँ। तल अतल वितल सुतल तलातल रसातल पाताल 7वटा लोक छन्। माथि अब भूरलोक, भुवरलोक, जनलोक, स्वरलोक, तपोलोक, जनलोक, सत्यलोक, त्यहाँ पनि 7 लोक छन्। 7 लोक, त्यो माथिका 7 लोकमा पनि श्रीमद् भागवत सुलभ छैन, तल 7 लोकमा पनि श्रीमद् भागवत पाइँदैन। त्यस्तो चिज हामीसँग प्राप्त छ। हेर्नुहोस् श्रीमद् भागवत यो ज्ञानै ज्ञानको चाहिँ खानी भण्डार। अब यो 7 दिन सुन्ने हो। 7 दिन सुन्दाखेरि अब नियम त धेरै लामो छ। एउटा अध्याय श्रीमद् भागवतको महात्म्यको छैटौँ अध्याय छ। त्यो छैटौँ अध्यायमा नि श्रीमद् भागवत कसरी सुन्ने, वक्ता कस्तो हुनुपर्छ, वक्ताको आचरण कस्तो हुनुपर्छ, उपवाचक कस्तो हुनुपर्छ, अरू गुरुहरू कस्ता हुनुपर्छ, त्यो सबै कुराहरू त्यहाँनिर चाहिँ बेली विस्तारका साथ, त्यहाँ विस्तारका साथ व्याख्या गरिएको छ, बताइएको छ। श्रीमद् भागवत अनुष्ठानात्मक पितृमुक्तिका लागि गरिने श्रीमद् भागवत, फेरि सत्सङ्गात्मक श्रीमद् भागवत, यसै आनन्दका लागि पनि श्रीमद् भागवत मजाले लगाएर सुन्ने गर्ने यस्तो प्रचलन पनि व्यापक रूपमा छ। अब अरू विभिन्न प्रयोजनका लागि, अब कोही मन्दिर बनाउन, कोही धर्मशाला बनाउन, कोही हस्पिटल बनाउन, कोही विद्यालय, अनेकौँ प्रयोजनका लागि पनि श्रीमद् भागवत लगाउने यो किसिमको चाहिँ प्रचलन रहेको हुनाले गर्दाखेरि श्रीमद् भागवतले लगाउने विधि चाहिँ अब अहिले हजुरलाई मैले विस्तारपूर्वक सबै कुरा भन्नु त अलि लामो हुन्छ। श्रीमद् भागवतको छैटौँ अध्याय पढ्दाखेरि यसको चाहिँ सबै कुराहरू हामीलाई थाहा हुन्छ, यो कसरी लगाइन्छ।
आजको युगमा हामीले शिक्षा पुराणबाट के शिक्षा ग्रहण गर्ने, अहिलेका युवा पङ्क्तिहरूले, अहिलेका मानिसहरूले त्यसबाट हामीले के शिक्षा प्राप्त गर्ने, त्यसको बारेमा अहिलेका युवाहरूलाई, अहिलेका मानिसहरूलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ?
अहिलेका युवाहरूले, अहिलेका वर्तमान पिँढीले पुराणबाट के शिक्षा लिने भने पहिलो कुरो संसारमा मृत्यु सत्य छ, मर्नुपर्छ भन्ने कुरो विचार गर्ने। भागवतले त मृत्यु सपार्छ, हाम्रो जीवन सपार्छ। हामीलाई आफ्नो स्वधर्ममा, भागवत मात्रै होइन सारा पुराणले के सिकाउने हो भन्दा स्वधर्ममा हिँड्न सिकाउँछन्। पहिलो कुरो स्वधर्ममा हिँड्ने। अर्को पुराणले, सबै पुराणले सिकाउने महत्त्वपूर्ण कुरा के हो? एउटा कुरा आफ्नो स्वधर्ममा चाहिँ निष्ठापूर्वक यात्रा गर, हिँड, स्वधर्मको पालना गर। अर्को कुरा आफ्नो चरित्र बनाऊ, चरित्र बनाऊ। चरित्र बन्यो भनेदेखि उपासना बढ्छ। उपासना कसको? परमात्माको उपासना हुन्छ, सत्य वस्तुको उपासना हुन्छ। शाश्वत अँध्यारोबाट उज्यालोतिर जाऊ। पुराणले हामीलाई सिकाउने कुरो यही हो, नैतिकवान बन, सच्चरित्रवाला बन, आफ्नो चरित्रलाई शुद्ध बनाऊ, आफू बन, पहिला आफ्नो मन बनाऊ। यो मनलाई कसले बनाउने संसार? साराको मन बिग्रिएको छ, सारा मानसिक रूपमा रोगी छन्, आज सारा मान्छेहरू चाहिँ समस्याग्रस्त छन्। यो समस्याबाट, यो उल्झनबाट, यो प्रपञ्चबाट निक्लिनका लागि मनुष्यले अब के गर्नुपर्छ भन्दा चाहिँ पुराण श्रवण गर्ने, पुराणलाई सामान्य नठान्ने, यो चाहिँ नसुने नि हुन्छ भने यो सुन्नै पर्छ। जसरी हामीले अन्न बिना हामी बाँच्न सक्दैनौँ, जसरी पानी बिना हामी बाँच्न सक्दैनौँ, त्यसै गरी राम्रो संस्कार बिना पनि हाम्रो बचाइ व्यर्थ, त्यो पशु बचाइ हुन्छ। त्यो पशुको जस्तो, बाँदरको जस्तो बचाइ के बाँच्नु? मान्छे जस्तो यस्तो सृष्टिको सबभन्दा उच्च पदमा बसेको आसीन प्राणी आज चाहिँ कति गिरेको छ, आज कस्तो तल्लो स्तरको आचरण छ, आज मानवता हराएको छ। त्यो मानवतालाई प्राप्त गर्नका लागि, आफूभित्र रहेको सुसुप्त आध्यात्मिक शक्तिलाई जगाउनका लागि, आफूभित्र रहेको सत्व, आफूभित्र रहेको सात्विक शक्तिलाई बाहिर प्रकाश गर्नका लागि र सेवा, त्याग, दया, करुणा यी सारा गुणहरूलाई धारण गर्नका लागि, प्राप्त गर्नका लागि यो बेगर समाज कस्तो पशु समाज बन्छ। त्यस कारणले ज्ञानेन हीन पशुभिः समान, धर्मेण हीन पशुभिः समान। पशु नै बन्ने हो भने त के लाग्छ र? होइन भनेदेखि पुराणबाट मनुष्यले लिने शिक्षा यही हो, सत्य बाटोमा हिँड्ने, सत्य बोल्ने, सत्य व्यवहार गर्ने, कसैको डाहा नगर्ने, ईर्ष्या नगर्ने, मर्नुपर्छ भन्ने कुरो ख्याल गर्ने, ईश्वरको भजन गर्ने, परमात्मालाई नै मान्ने, आफ्नो माता पितालाई नराउने, आफ्नो माता पिताको पनि सेवा गर्ने, आफ्नो माता पितालाई साक्षात् भगवानको ठाउँ दिने, कसैको घरमा पनि अपहेलित हुनु भएन, वृद्ध वृद्धा अपहेलित हुनु भएन, बाबुआमा अपहेलित हुनु भएन, चाहिँ समाजमा चाहिँ मर्यादा चाहिँ राख्ने, स्थापित गर्ने, सद्भाव, यो सारा कुराहरूलाई जगाउनका लागि हामीले सनातन धर्म जगाउन पर्छ। सनातन धर्मलाई हामीले चाहिँ संरक्षण गर्नुपर्छ। तब मात्रै त्यस्तो खालको समाज सम्भव छ, तब मात्रै चाहिँ त्यस्तो मर्यादित समाज, त्यस्तो सुशिक्षित, त्यस्तो सुसंस्कृत समाज सम्भव छ। पुराणबाट सिक्ने कुरा हामीले त अहिले पोइन्ट पोइन्टमा मैले भन्दै गएँ भने 20-22 वटा 30 वटा पनि बढी पुग्छन्। त्यस कारणले हामीले मेन मेन यो कुरा सिक्ने, आफ्नो मातापिताको सेवा गर्ने कुरा सिक्ने, आफ्नो चाहिँ जीवनको चरित्र सपार्ने कुरा सिक्ने र आफ्नो संस्कृति, आफ्नो स्वधर्मको बाटोमा हिँड्ने कुरा र हिँडाउने कुरा, यो कुरा सिक्ने, सधैँ जागरुक, सधैँ हँसिलो, सधैँ उज्यालो, सधैँ रसिलो भएर बाँच्ने कला सिक्ने र परमात्माको भजन गर्ने, दुराचारलाई छोड्ने, झुट छलको बाटोलाई छोड्ने, यस्तो किसिमको कुराहरू हामीले पुराणबाट सिक्ने कुराहरू भनेको यही सत्यको शिक्षा हो।
जुन पुष्प विमानको परिकल्पना हामीले उसमा हाम्रा ऋषि महर्षिले गर्नुभयो, त्यसपछि बल्ल विमानहरू बने। अब इतिहास र अब के अरे अहिलेको वैज्ञानिक र हाम्रो पुराणलाई कसरी जोड्न मिल्छ?
भौतिक विकासको आधार भनेकै हाम्रो इतिहास, हाम्रा पुराणहरू हुन्। यी सारा हात हतियारको विस्तार, यो हात हतियारहरू, यो अत्याधुनिक चिजहरू जो यन्त्रहरू बनिरहेका छन् नि, यो सबैमा काहीँ न काहीँ वेदको दृष्टि छ। यो सारा वेद हाम्रो महाभारतमा वेदव्यासजीले भन्नुभएको छ, यदि हास्ति तदन्यत्र यन्ने हास्ति न तत् क्वचित। धर्मको विषयमा, अर्थको विषयमा, मोक्षको विषयमा र भोग कामको विषयमा जे कुरा यहाँ मेरो महाभारतभित्र छ त्यही कुरा संसारभरि हुनेछ। यहाँ जे कुरा छैन त्यो कुरो संसारमा काहीँ पनि छैन। जे बनेका छन् हामीभन्दा बाहिर जगत छँदै छैन। सनातन त त्यस्तो विराट छ, त्यस्तो विशाल छ, सनातन धर्मभित्र नभएको कुरा विश्वमा काहीँ छँदै छैन। हाम्रो एउटा इतिहासमा भनिदिनु भयो उहाँले, एउटा इतिहासमा महाभारतमा जुन कुरा छैन त्यो दुनियाँमा काहीँ पनि छैन। त्यस कारणले त्यो सारा दृष्टि, त्यो कुरा अहिले पनि हामीले अब हामी त अहिले यस्ता भयौँ कि अर्काको कुरा नै नकल गर्न नै राम्रो लाग्ने भइयो, पाश्चात्य संस्कृतिको अन्धानुकरण गर्नु, न त्यहाँ जीवन छ, न त्यहाँनिर कुनै चाहिँ त्यस्तो सभ्यता देखिन्छ, न कुनै त्यसमा एउटा दर्शन छ, न त्यहाँ कुनै विज्ञान लुकेको जस्तो देखिन्छ। त्यस्ता कुरा अन्धाधुन्दा त्यस्तो अन्धकारमा चाहिँ हाम्रो आकर्षण हुने, यस्तो उज्यालो हाम्रो सनातन वैदिक वाङ्मयमा हाम्रो यस्तो ऋषिहरूको दोषरहित दृष्टिले निर्माण गरेका चिजहरूमा हामी आज दोष देख्ने, पुरातनता देख्ने, रूढिवादिता देख्ने, अनेकौँ किसिमका भ्रम भ्रान्ति हुन् भन्ने खालका कुरा देख्ने, यस्तो किसिमको गलत दृष्टि र नजिर जो अहिले हामीले बनाइरहेका छौँ, यो ठुलो हाम्रो दुर्दशा र हाम्रो दुर्भाग्य यसले निम्त्याउँछ। त्यस कारणले त्यो कुरा होइन, हाम्रा चाहिँ हरेक वैदिक वाङ्मय आफैमा विज्ञान हो। के यसले सारा विज्ञान यसरी जन्माएको हो। यो हाम्रो आफैमा विज्ञान, यो आफैमा शाश्वत सत्य र आफैमा यो परिपूर्ण भएको हुनाले गर्दाखेरि यसले अरू कुराको अपेक्षा राख्दैन। यसको अपेक्षा सबैले राख्छन्, तर यसले कसैको पनि अपेक्षा राख्दैन।
अन्त्यमा आफ्नो महत्त्वपूर्ण केही भनाइ छ भने राख्न सक्नुहुन्छ।
हजुर, मेरो भनाइ सबैमा मेरो यही अपिल छ, यही मेरो नम्र निवेदन छ, सबैजना जुटौँ, आफ्नो स्वधर्मको रक्षा गरौँ, आफ्नो सनातन सभ्यतालाई यो कमजोर नठानौँ। संसारमा धर्म भनेकै एउटा सनातन धर्म हो। अरू त धर्म अहिले एउटा बाटाहरू हुन्, अरू एउटा सम्प्रदायहरू हुन्, एउटा मार्गहरू हुन्, एउटा पन्थहरू हुन्। त्यो शाश्वत धर्म भनेकै सनातन खुल्ला आकाश यहाँ सबै अटाउँछन्। आजका युवा पिँढीहरू अत्यन्त अत्यन्त दिग्भ्रमित भइरहेको अनुभूति भएको छ। सारा युवाहरू यसमा चाहिँ जोडेर हातेमालो गरेर आफ्नो चाहिँ देशलाई समृद्ध बनाउनमा, आफ्नो सनातन संस्कृतिको संरक्षणमा लाग्यौँ भनेदेखि विश्वलाई हामी अत्यन्तै ठुलो महँगो र अत्यन्तै अमूल्य देश बन्ने र सबैको सामु हामीले गौरव साथ छाती पिट्न सक्ने र चाहिँ छाती फुलाउन सक्ने यस्तो किसिमको चाहिँ राष्ट्र हामीले बनाउन सक्छौँ। सारा युवा पुस्ताहरू अब हाम्रो सनातन धर्मलाई जगाउने अभियानमा र हामी सबैले अब यो देशलाई हिन्दू राष्ट्र बनाउने अभियानमा सबैजना हामी चाहिँ लागेर यसलाई अगाडि बढाउनुपर्छ र सबै को मङ्गल कामना गर्दछु र सबैलाई म धन्यवाद दिन चाहन्छु।
हस् त, आज हामीहरूको माझ पुराण वाचक विद्वान आचार्य द्रोण सुवेदी आउनुभयो।
उहाँलाई वाचक कथा मात्रै भन्ने होइन कि पुराणको प्रत्येक शब्दको प्रत्येकको 20-22वटा अर्थ लगाउन सक्नुहुन्छ। सायद उहाँ जस्तो अर्थ लगाउने गुरु कमै पाइए हुनुहुन्छ। तपाईँहरूलाई पनि आफ्नो सन्तानको, आफूलाई कसैलाई पनि कर्मकाण्ड सिक्नु छ, गीता सिक्नु छ, संस्कृत सिक्नु छ भने पशुपतिनाथको नजिकमा रहेको उमाकुण्डमा गएर, सनातन धार्मिक महासङ्घमा गएर बिहान बेलुकी साँझको टाइममा संस्कृत अध्ययन गराइरहनु भएको छ। त्यहाँ गएर सिक्न सक्नुहुन्छ। हस्त गुरुदेव, आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो बिएल मिडियामा आउनुभयो, हजुरलाई धन्यवाद। आजको लागि म लगायत क्यामेरा पर्सन सम्पूर्ण साथीहरू बिदा चाहन्छौँ। हस्त नमस्कार।